नमस्ते, म डाक्टर सुभाष ठाकुर, म क्यान्सर विशेषज्ञ हो र म सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा काम गर्छु। आजको यो भिडियोमा म तपाईहरूलाई फोक्सोको क्यान्सरको बारेमा जानकारी दिनेछु। मेरो यो भिडियोमा मुख्यतः म फोक्सोको क्यान्सरका कारणहरू, यसका लक्षणहरू, पत्ता कसरी लगाइन्छ र पत्ता लागिसकेपछि स्टेजिङ कसरी गरिन्छ र सबभन्दा अन्त्यमा यसको उपचार कसरी गरिन्छ भन्ने बारेमा भन्छु। अब सुरु गरौँ। सबभन्दा पहिला फोक्सोको क्यान्सर भनेको के हो त? क्यान्सर शरीरको जुन पनि अङ्गमा हुन सक्छ। त्यस्तै यदि क्यान्सर फोक्सोमा भयो भने त्यसलाई फोक्सोको क्यान्सर भनिन्छ। क्यान्सर भनेको के हो? तपाईको शरीरको तन्तुहरू जुन कोशिकाले बनेको हुन्छ त्यो अनियन्त्रित रूपमा बढेको बढे हुन्छ, जुनमाथि शरीरको नियन्त्रण हुँदैन। यो कुरा चाहिँ फोक्सोमा भयो भने त्यसलाई नै फोक्सोको क्यान्सर भनिन्छ। फोक्सोको क्यान्सरको मुख्य कारण भनेको स्मोकिङ यानि कि धुम्रपान हो। अब धुम्रपान दुई किसिमले हुन्छ, एउटा जुन मान्छेले चुरोट खान्छन् या अर्को जो मान्छे चाहिँ चुरोट खाने मान्छेको आसपास बस्छन्। पहिला पहिला हामीले अब आजकल धेरै कम भइसक्यो, पहिला पहिला सुनिन्थ्यो कि चुल्हामा खाना पकाउँदा जो साइडमा छ त्यो धुवाहरूले उहाँहरूलाई पनि नोक्सान गर्छ। त्यस्तै चुरोट खाने मान्छेको आसपास बस्ने मान्छेले चाहँदा नचाहँदा पनि उहाँको भित्र फोक्सोभित्र चुरोट खाने मान्छेको धुवाँ चाहिँ गइरहेको हुन्छ र त्यो पनि एउटा फोक्सो क्यान्सरको एउटा गराउने एउटा प्रमुख कारणमध्ये पर्छ। त्यस्तै त्यो धुम्रपान बाहेक अरू कारणहरू भनेको वायु प्रदूषण। हाम्रो वायु प्रदूषणमा हावामा धेरै किसिमका हानिकारक केमिकल्सहरू हुन्छन् जुन चाहिँ हाम्रो फोक्सोलाई हानि पुर्याउन सक्छ। त्यस्तै एस्बेस्टस फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू वा त्यहाँ काम गर्ने अरू मान्छेहरू जुन चाहिँ बिना कुनै सुरक्षा अपनाइकन त्यस्ता जोखिमपूर्ण कामहरू गर्नुहुन्छ। त्यस्तै अब यी कारणहरू बाहेक अरू कारणहरू पनि हुन सक्छ र कतिपय मान्छेहरूमा जस्तै उहाँहरूले धुम्रपान गर्नुहुन्न, कुनै वायु प्रदूषण छैन तैपनि फोक्सोको क्यान्सर हुन सक्छ। फोक्सोको क्यान्सर कहिले चुरोट नखाने मान्छेहरूमा पनि जेनेटिक डिएनएमा ड्यामेजहरू भएर चाहिँ हुन सक्छ। अब कुरा गरौँ फोक्सोको क्यान्सरको लक्षणहरूको बारेमा। हेर्नुहोस्, फोक्सोको क्यान्सर 50देखि 60% या बढी मात्रामा फोक्सोको क्यान्सर फैलिएको अवस्थामा यानि कि चौथो अवस्थामा पत्ता लाग्ने गर्छ। अब चौथो अवस्थामा फोक्सोको क्यान्सरको लक्षणहरू के हुन्छ भन्ने कुरो त्यो क्यान्सर कुन अङ्गमा गएको छ मा भर पर्छ। जस्तै फोक्सोको क्यान्सर जाने मुख्य अङ्गहरू कुन कुन हुन् त? ब्रेन हो, हाम्रो टाउकोमा क्यान्सर फैलियो भने टाउको दुख्ने र बिहान बिहान उठ्ने बित्तिकै खासमा टाउको दुख्ने र त्यति बेला उल्टी हुने हुन्छ। त्यस्तै यो क्यान्सर हड्डीमा गयो भने हड्डीमा पनि मुख्यतः कहाँ जान्छ भने हाम्रो ढाडको हड्डीमा, रिरको हड्डीमा जान्छ। रिरको हड्डीमा क्यान्सर गयो भने हामीलाई यो एकदमै सहनै नसक्ने गरी हाम्रो पछाडितिर दुखाइ हुन्छ। त्यस्तै फोक्सोको क्यान्सर कलेजोमा गयो भने खाना नरुच्ने, वजन कम हुने यस्ता लक्षणहरू देखिन्छ। र अब कुरा गरौँ फोक्सोको क्यान्सर यदि फैलेको छैन, फोक्सोमै छ भने के लक्षण देखिन्छ त? हेर्नुहोस्, फोक्सो भनेको एउटा ठुलो अङ्ग हो। फोक्सोको क्यान्सर सानो छ, धेरै ठुलो छैन भने केही पनि लक्षण नदेखिन सक्छ। जब फोक्सोको क्यान्सरको लक्षणहरू देखिन थाल्छ तब हामीले के बुझ्नुपर्छ भने यो त्यति धेरै सानो छैन, अलिकति ठुलो भइसकेको छ भन्ने कुरो बुझ्नुपर्छ। अब फोक्सोको क्यान्सर फोक्सोको कुन पार्टमा छ त्यसमा पनि यसका लक्षणहरू निर्भर गर्छ। जस्तै फोक्सोको बाहिरतिर, बाहिरी सतहमा छ भने हामीले सास फेर्दा चाहिँ हाम्रो छातीमा दुखाइ अनुभव हुन्छ। त्यस्तै फोक्सोको माथिपट्टि ट्युमर छ, क्यान्सर छ भने यहाँनिर गाँठो जस्तो या स्वेलिङ सुन्निएको जस्तो देखिन्छ। कहिलेकाहीँ एकदमै ठुलो छ, अलि ढिलो भयो भने हाम्रो पुरै फेस पनि सुन्निएको देखिन्छ र यहाँको जुन रगतको नलीहरू छ त्यो पनि सुन्निएको देखिन्छ। त्यस्तै फोक्सोको क्यान्सर यदि बीच भागमा छ, जहाँबाट हामीले सास फेर्छौँ र हावा जाने नलीको आसपास छ भने यसमा मुख्य लक्षण भनेको खखारमा रगत देखिनु हो। त्यस्तै यी लक्षणहरू बाहेक अरू लक्षणहरू भनेको वजन कम हुनु, ज्वरो आउनु, यी नै हुन् फोक्सोका क्यान्सरका लक्षणहरू। फोक्सोको क्यान्सर बिचतिर छ, अघि मैले भने जस्तो खकारमा रगत देखिनुको साथसाथै खोकी पनि लाग्नुहुन्छ र यो खोकी कस्तो हुन्छ भने यो सामान्य हामीले खोकीको लागि दबाई लिन्छौँ तर त्यो दबाईले ठिक भइरहेको हुँदैन। यदि कुनै पनि खोकी 3 देखि 4 हप्ताभन्दा बढी गइरहेको छ, निको भइरहेको छैन भने तपाईँले गएर आफ्नो नजिकको डाक्टरलाई अवश्य भेट्नुपर्छ। अब कुरा गरौँ फोक्सोको क्यान्सर पत्ता लगाउने तरिका के हो त? फोक्सोको क्यान्सर प्रायः जसो हामीले सबभन्दा पहिला यो लक्षणहरू लिएर हामी डाक्टरनिर गइसकेपछि डाक्टरले या त एक्सरे गराउनुहुन्छ, एक्सरेमा कुनै पनि किसिमको शङ्कास्पद केही देखियो भने सिटी स्क्यान गर्नुहुन्छ। सिटी स्क्यानमा फोक्सोमा कतै मासु पलाएको छ भने प्रष्टै देखिन्छ र त्यो मासु पलाएको ठाउँबाट हामीले बायोप्सी निकाल्छौँ। बायोप्सी निकालिसकेपछि त्यो चाहिँ फोक्सोको क्यान्सर हो या अरू कुनै रोग हो भन्ने कुरो स्पष्ट हुन्छ।
त्यसपछि हामीले फोक्सोको क्यान्सर पत्ता लागिसकेपछि कुन स्टेजको क्यान्सर हो भन्ने कुरो पत्ता लगाउनुपर्छ। स्टेज पत्ता लगाउनलाई अब सबभन्दा राम्रो तरिका भनेको पेट स्क्यान गर्नु हो। पेट स्क्यान गरिसकेपछि शरीरको अन्य भागमा पनि यो रोग गएको छ कि छैन भन्ने कुरो थाहा हुन्छ। यदि पेट स्क्यान गर्न सम्भव छैन भने कमसेकम हामीले यदि रोग फोक्सोमा ठुलो छ भने टाउको एमआरआई गर्छौँ कि यो रोग चाहिँ टाउकोमा गएको छ कि छैन हेर्नलाई। त्यस्तै कहिलेकाहीँ हामीले बोन स्क्यान गर्छौँ, यो रोग फोक्सोको क्यान्सर हड्डीहरूमा त गएको छ कि छैन भन्ने हेर्नलाई। यसरी फोक्सोको क्यान्सर पत्ता लगाइन्छ र यसको स्टेज गरिन्छ। अब फोक्सोको क्यान्सर पत्ता लागिसकेपछि र स्टेज गरिसकेपछि यसको उपचार कसरी गर्ने भन्ने कुरो हुन्छ। सबभन्दा पहिला कुरा गरौँ, हामीले स्टेज वाइज उपचारको कुरो गर्छौँ। सबभन्दा कुनै पनि क्यान्सरमा प्रायः जसो चारवटा स्टेज हुन्छ। त्यस्तै फोक्सोको क्यान्सरमा पनि चारवटा स्टेज छ। सबभन्दा पहिला पहिलो, दोस्रो, तेस्रो र चौथो। पहिलो स्टेज भनेको के हो भने सानो छ, एकदम ट्युमर एकदमै सानो छ, अरू शरीरको अरू भागमा गएको छैन र साइज पनि सानो छ। यस्तो बेला यसको मुख्य उपचार भनेको शल्यक्रिया गर्नु हो। फोक्सोको जुन भागमा क्यान्सर छ त्यो भागलाई काटेर हटाइन्छ। प्रायः जसो त्यति उपचार गरे पुग्छ। अब तर त्योभन्दा अलिकति रोग ठुलो छ, तपाईँको डक्टरले अब यो सर्जरी मात्रै गरेर हुँदैन भनेपछि युजली सर्जरी गरिसकेपछि किमोथेरापीहरू पनि गरिन्छ। त्यस्तै कहिलेकाहीँ के हुन्छ भने फोक्सोको क्यान्सर साइजमा ठुलो भइसकेको हुन्छ र आसपासको गिर्खाहरूमा गइसकेको हुन्छ, त्यति बेला यसको सर्जरी गर्न सम्भव हुँदैन। यदि त्यस्तो अवस्था छ भने यसको उपचार चाहिँ हामीले सेकाइबाट गर्छौँ र सँगसँगै किमो दिन्छौँ। आजकल सेकाइ र किमो सकिसकेपछि इम्युनोथेरापीहरू पनि गर्ने गरिन्छ। र सबभन्दा अन्त्यमा फैलिएको फोक्सोको क्यान्सरको उपचार कसरी गरिन्छ त? अब पहिला पहिला फैलिएको फोक्सोको क्यान्सर छ भने मान्छे धेरै बाँच्दैन, अब 2-4 महिनामा मर्छ भन्ने थियो। तर आजकल धेरै कुराहरू परिवर्तन भइसकेको छ। आजकल के गरिन्छ भने फोक्सोको क्यान्सर किन भएको भन्ने कुरो पत्ता लगाइन्छ। त्यो भनेको के हो भने जेनेटिक टेस्टहरू होइन, म्युटेसन एनालाइसिसहरू, फोक्सोको क्यान्सरको कारण पत्ता लगाइन्छ र त्यो कारणको हिसाबले हामीले त्यसलाई दबाई दिन मिल्छ, जसलाई टार्गेटेड थेरापी भन्छौँ। र त्यो गरेर होइन फोक्सोको चौथो स्टेजको क्यान्सरका बिरामीहरू पनि सालौँ साल बाँचेका हुन्छन्, 5 साल 6 साल होइन बाँचिरहेका हुन्छन्। र अब चौथो स्टेजमा यो उपचार गरिन्छ र कहिलेकाहीँ चौथो स्टेजको रोग टाउकोमा गइसक्यो भनेपछि त्यहाँ चाहिँ रेडियोथेरापी गर्न मिल्यो वा त्यो फैलेको रोगलाई अपरेसन गरेर हटाउन पनि मिल्यो। त्यस्तै कलेजोमा, हड्डीमा कहीँ पनि गएको छ भने त्यो कुराहरूलाई हामीले रेडियोथेरापी गरिन्छ। र फोक्सोको क्यान्सर अब चौथो स्टेजमा हुँदाखेरि धेरै मान्छेलाई अब हड्डीमा छ, टाउकोमा छ भने पीडाहरू हुने गर्छ। त्यस्तो बेला चाहिँ उहाँहरूको पीडा कम गर्नलाई हामीले दुखाइको दबाईहरू दिनको साथसाथै यदि अब उपचार गर्न सम्भव छैन भने अन्तिम जीवनको अन्तिम समयमा उहाँलाई होइन बाँच्न वा मृत्यु ग्रहण गर्न कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो फोकस हुन्छ। यी नै हुन् फोक्सोको क्यान्सरको उपचार गर्ने तरिकाहरू। हस्, धन्यवाद।